गत शुक्रबारदेखि प्रदर्शनमा आएको फिल्म राम नाम सत्यको भन्दा बढी चर्चा अभिनेता बिराज भट्टको भइरहेको देखिन्छ। दर्शकहरू फिल्मको नाम भन्दा पनि विराजको नाम लिएर हलसम्म पुगिरहेका छन्। तर सोही फिल्मका अन्य कलाकारहरू सुशील श्रेष्ठ, सुपुष्पा भट्ट, दिव्या रायमाझी र नव अभिनेत्री खुशी कार्कीको भने खासै चर्चा देखिँदैन। शुक्रबार हल भिजिटका क्रममा निर्माण टिम बिहान बिग मुभिज पुगेको थियो। त्यहाँ विराजलाई देख्ने बित्तिकै दर्शकहरूले उनलाई काँधमा उचालेर बिराज भट्ट हाई हाई भन्दै नाराबाजी गरे। उनीसँग फोटो खिचाउन र भिडियो बनाउन चाहनेहरूको ठूलै भीड देखिन्थ्यो। तर छेउमा रहेका सुपुष्पा भट्ट, सुशील श्रेष्ठ र खुशी कार्कीलाई भने दर्शकले खासै वास्ता गरेको देखिएन। यसरी ओझेलमा परेका यी कलाकारहरू नेपाली फिल्म क्षेत्रका लागि नयाँ भने पक्कै पनि होइन। सुपुष्पाले 7 वर्षअघि फिल्म रणवीरबाट अभिनेत्रीका रूपमा डेब्यू गरेकी हुन्। व्यावसायिक रूपमा सफल नभए पनि यस फिल्मले सुपुष्पालाई मेकरमाझ भने परिचित गरायो। त्यसपछि उनी दीपकराज गिरी र दिपाश्रय निरौलाको टिमको नजरमा परिन् र छमाया छपक्कैमा अभिनय गरिन्। फिल्मले बक्स अफिसमा राम्रो व्यापार गरे पनि यसको श्रेय र चर्चा स्थापित कलाकारहरूले नै पाए। सुपुष्पाको भूमिका छायामा पर्यो। त्यसयता उनले चप्पली हाइट 3 र ठूलो लगानीको पीताम्बरमा अभिनय गरिन्। एक्सन प्रधान चलचित्र पीताम्बरमा भने उनको भूमिका फितलो देखियो, जसले दर्शकमा बलियो छाप छाड्न सकेन। हालै उनी आफ्नै पारिवारिक ब्यानरको फिल्म फेरि रेशम फेलिलीमा पनि देखिएकी थिइन्। तर त्यस फिल्मबाट पनि उनले फिल्मकर्मीको विश्वास जिते पनि आम दर्शकमाझ भने खासै प्रभाव छाड्न सकेकी छैनन्। यस अवस्थाले एउटा गम्भीर प्रश्न उब्जाएको छ कि सुपुष्पाले कमजोर पात्रहरू रोजेकै कारण यस्तो भएको हो वा फिल्म पाउँदा अभिनय गरिहाल्ने प्रविधिले उनलाई घाटा पुर्याइरहेको छ। फिल्मको संख्या मात्र बढाउने तर दर्शकले नचिन्ने अवस्था रहिरहनु पक्कै पनि सुखद मान्न भने सकिँदैन। एकपटक विचार गर्ने हो कि सुपुष्पाजी? अब कुरा गरौं चलचित्रको। नयाँ वर्षलाई लक्षित पार्दै रिलिजमा आएको चलचित्र राम नाम सत्यले सुरुवाती 2 दिनमा सुखद ओपनिङ गरेको वितरक गोविन्द साईले जानकारी दिएका छन्। शुक्रबार भन्दा शनिबारको व्यापार बढेको गोविन्दको भनाइरहेको छ। माइकल चन्दको निर्देशनमा तय भएको यो फिल्मको एक्सन, कथावस्तु र कलाकारहरूको अभिनयलाई दर्शकले रुचाएका छन्। दर्शकले फिल्मको एक्सनलाई बलिउड फिल्मसँग समेत तुलना गरिरहेका छन्। शनिबार नायक बिराज भट्ट काठमाडौँका विभिन्न हल पुगेका थिए। काठमाडौँको अष्टनारायण हलमा 1200 बढी दर्शकमाझ बिराज घेरिएका थिए। अष्टनारायणको 1000 सिट भएको हलमा दर्शक भरिएपछि 500 सिट भएको अर्को हलमा फिल्म लगाइएको थियो। बिराज पुग्दा दर्शकले हुटिङ गर्दै साथ दिएका थिए। उपेन्द्र शाही र श्वेता विमलीको निर्माणमा तय भएको यो फिल्मलाई हेरेर निक्लिएका दर्शकहरूले सुखद प्रतिक्रिया दिएपछि नायक बिराज भट्ट पनि उत्साहित देखिएका थिए। विराजले भने, मलाई सुरुवाती 2 दिनमा फिल्मको व्यापार कस्तो होला भन्ने लागेको थियो, तर दर्शकले फिल्मलाई मन पराउनु भएको छ, साथै उत्साहजनक रूपमा साथ दिइरहनु भएको छ। यसले हामीलाई उत्साहित बनाइरहेको छ। निर्माण पक्षले अब नयाँ वर्षको दिनमा हलमा दर्शकहरूको उछाल आउने अपेक्षा गरेका छन्। काठमाडौँ बाहिरका स्टेशनमा पनि फिल्मको व्यापार सुखद रहेको वितरक कुबेर फिल्म्सले बताएको छ। यो फिल्ममा विराजका साथमा सुशील श्रेष्ठ, दिव्या रायमाझी, सुपुष्पा भट्ट, सुनिल थापा, प्रशान्त ताम्राकार, आयुष सिंह ठकुरी, खुशी कार्की लगायतका कलाकारहरूको अभिनय रहेको छ। माइकल इन्टरटेनमेन्ट हाउसको प्रस्तुतिमा निर्माण भएको फिल्ममा कार्यकारी निर्माता किशोर भट्ट, राजेन्द्र भट्ट र अर्जुन सुनार हुन्। त्यस्तै फिल्मका सहनिर्माता तेजराज चटौत र दमन बहादुर चन्द सहनिर्माताको रूपमा रहेका छन्। मोती कार्की क्रिएटिभ निर्माता रहेको फिल्ममा राजेन्द्र आचार्य लाइन प्रड्युसरको रूपमा रहेका छन्।